अहिले चाहिँ यसरी यहाँ छु म। Welcome छ तपाईँलाई मेरो आजको न्यू भिडियो। अनि यो उही पुरानो ठाउँ, अनि उही पुरानो मान्छे, अनि यस्तो छ। यहाँ चाहिँ म एक्लै हिँडिरहेको छु अहिले म चाहिँ, तर बाटोमा हिँड्नेहरू चाहिँ जस प्रशस्तै भेटिन्छ। म चाहिँ निकै यो उकालो हिँडेर मेरो आवाज च्याँ आइरहेछ है, सास बढिरहेछ। अब यहाँ हेर्नु है, मन्दिरहरू, मन्दिर भन्दा नि सानो सानो मूर्तिहरू राखेर चट्ट बाटो पूजासुजा गर्दो रहेछन् यहाँ हाम्रो चिना साथीहरूले। अलिकति भिडियो क्वालिटी त कस्तो पोहोर पो आउँदो रहेछ यार। अनि यस्तो छ, म चाहिँ यहाँ अहिले चाहिँ एक्लै छु। यहाँ परतिर चाहिँ अर्को अर्को बाटोबाट नातिहरू छोरी ज्वाइँहरू आउँदै हुनुहुन्छ। अनि कतै त्यता बाटोतिर भेट हुन्छ होला सायद। अनि यहाँ तल देख्नुहुन्छ ब्युटिफुल भ्यू। यो चाहिँ वानचाईको ऊ यो डल्लो चाहिँ, यो डल्लो बिल्डिङ चाहिँ होटल सेन्टर हो। अनि यो देखिएकोहरू चाहिँ वानचाई भयो। अनि यस्तो छ, अलिकति यो लाइटहरू परेर पनि होला क्या, भिडियो क्वालिटी अलिक राम्रो आएको छैन जस्तो लागिरहेछ, तर हिँड्नु चाहिँ लास्ट मस्त छ है। यो हाम्रो माथि लेकतिर, हाम्रो गाउँको लेकतिर हिँडेको जस्तो फिल हुन्छ। हेर्नुहोस्, चराचुरुङ्गी पनि कराउँछ त। अनि त्यसरी यहाँ तल चाहिँ वानचाई राम्रो देखिन्छ। मेरो कस्तो सास बढिरह्यो, त्यो हिँड्ने बानी नभएर आज धेरै दिन पछाडि हिँडेको, निकै गाह्रो भयो। त्यो पनि सर्ट 15 मिनट 10 मिनट सुई सुई, तर ठाडो यस्तो ठाडो हिँडेको निकै गाह्रो भयो। यस्तो छ। दिउँसो भ्यू राम्रो देखिन्छ होला भनेको त दिउँसो त झन् राम्रो देखिँदैन रहेछ नि त, त्यो तुवालो टाइपको लगाएर क्या पुरा फुस्रो क्लियर नै नआउने, उग्रेको भ्यू नै नदेखिने क्या। यस्तै पर चाहिँ अब यहाँ मान्छेहरू हिँडिरहेछन् अगाडि अगाडि, वक गर्नेहरू। ए यो चाहिँ यहाँ उभिएर देखाउनु पऱ्यो। यो चाहिँ म चाहिँ अघि यो कालो घरको मुनि मुनिबाट हिँड्दै हिँड्दै आएको, अनि यता पर गएर परदेखि सट्ट तेर्सो लागेको। यो चाहिँ के हो, एक्सर्साइज गर्ने ठाउँ यो पनि। यहाँ हेर्नु, भित्ताहरू लिपेर केही छैन, भत्किन्छ भनेर भित्तै लिपिदिन्छ यहाँ। हाम्रो त गाउँघरतिर त यसो घर मात्रै लिप्ने चलन छ, यहाँ त भित्तै लिपिदिन्छ यार, बाटोको भित्ताहरू। सही छ ठाउँ हिँड्नु ओर्नुलाई एकदम दामी छ। यहाँ चाहिँ अब फेरि एक्लै पनि हिँड्न सकिन्छ, सेक्योर छ। त्यस्तो हाम्रो गाउँठाउँको जस्ता लुटेरा फटाहरू खासै भेटिन्न। अहिले चाहिँ फाटाफुट्टै यतातिर पनि हल्का फुल्का क्राइम भएको न्युजहरू सुनिन्छ है। के अरे ढाँड भन्न आएछ यार, निधार चिलाए। नत्र चाहिँ यहाँ सेक्योर अलिक ढुक्कले हिँड्न सकिन्छ। ऊ तल हेर्नु न, पहाडको बिचमा ब्याडमिन्टन कोर्ट छ अब त्यहाँ। यहाँ मजाले ब्याडमिन्टन खेल्न सकिन्छ रहेछ। यस्तो राम्रो ठाउँमा कोर्ट बनाइदिएको छ हौ, कस्तो मजा आउँछ होला त यहाँ माथि आयो भने खेल्नु।
यो हो नि त तरिका त, यो हो नि त। यसरी म चाहिँ अब यसरी हिँडिरहेछु एक्लै। अनि यो वान्चाइको भित्तामा पहाडमा अलिकति माथि उक्लेर यसरी लुई लुई हिँडिरहेछु। ल, भिडियोलाई कन्टिन्यू हेर्नु होला। म अब तपाईँहरूलाई नयाँ ठाउँ गएकोहरू, नयाँ ठाउँ भन्दा पनि यही ठाउँहरू यसो वतिर परतिर डुलेकोहरू कन्टिन्यू देखाइरहनेछु। Stay tune. ल, अहिले चाहिँ यसरी यहाँ छु म। यता डाँडा देख्न सक्नुहुन्छ, यो भ्यू, यो एबरडिनको डाँडा। अनि म चाहिँ अहिले वान्चाइदेखि यहाँ आइपुगेको। हामी सबैजना यसरी यता हुनुहुन्छ नाति ज्वाइँ छोरीहरू।
तर कति छिटो आयो नि त होइन, यत्रो धेरै
हजुर, ए होइन, यहाँ त धेरै हिँडिन्छ हिँड्दाखेरि।
छिटो आयो नि त। यो त यसो हेर्दा कति धेरै जस्तो त भित्र त नि।
उयो तलको चाहिँ स्टेनली होला सायद कि के हो यो, एक्चुअली मलाई पनि थाहा भएन। भ्यू हेर्नुहुन्छ यहाँको, हेर्न सक्नुहुन्छ, यस्तो ब्युटिफुल भ्यू छ। यता हाम्रो ग्याङ पिकनिक साइट रहेछ नि त यता तल, पिकनिक खाने ठाउँ। ओहो, घाम कस्तो आँखामा पर्यो। यहाँदेखि चट्ट यस्तो देखिँदो रहेछ।
रेलको बाटो होइन उ त्यो
ल, मिडल ग्याप भ्यू पोइन्ट। यो ऊ केबल कार उ तल, त्यो
केबल कार
ए त्यहाँ होला नि
उता ओसन पार्क जाने बाटो।
यहीँबाट देखिन्छ नामथाङ पल्के
अस्ति म यता पर गएँ होला, यता पर।
हामी
त्यो के एभोकेट के अरे एबरडिन त्यता पर्छ।
यही हो एबरडिन
एबरडिन त यता जान्छ, यता पर्छ जस्तो एबरडिन।
मिडल ग्याप,
त्यता चाहिँ हो यो चेपो।
त्यो पर देखेको छ नि,
मिडल ग्याप
अँ,
त्यो चाहिँ डिप वाटर बेसी के अरे मासु पोली खान जाउँ भनेको यही परको डाँडा क्या नाति डाँडा अरे ऊ पर त्यो सेतो समुद्रको छेउमा अलिअलि सेतो देखिन्छ नि, हो त्यहाँनिर।
यहीँबाट देखियो नि होइन।
अस्ति हामी त्यहाँ पनि गएको थियौँ होला त्यता पर। त्यता चाहिँ भित्र भित्र यस्तो लाग्यो मलाई, भित्र भित्र बाटो आयो।
हिँड्दै जानुभएको?
यो
होइन, गाडीमा।
ए होला त्यसो भने त।
यहीँ देखाएको छ नि। ए उयो तल उयो होइन, उ त्यो यो पहेँलो यहाँनिर ऊ त्यो यसो डल्लो देखेको त्यो ओसन पार्क रहेछ।
यो यता ऊ जाने क्या, ओसन पार्क जाने, यो डाँडा भनौँ न ओसन पार्क, यो डाँडाले छेलेको छ त्यहाँ पर छ।
यहाँ केबल कारहरू छ, यो ओसन पार्क हो।
यो डाँडाले छेलेको ओसन पार्क भयो।
यो डाँडा चाहिँ नामलङ सान ब्रिक हिल, त्यो डाँडा भइगयो टावर भएको होइन। अनि एबरडिन स्पोर्ट ग्राउन्ड भनेको यहीँ नै हो रहेछ एबरडिन।
यो यतापट्टि पर्छ क्या।
उयो ग्राउन्डलाई एबरडिन स्पोर्ट ग्राउन्ड भन्दो रहेछ, फुटबल ग्राउन्ड।
तर ठ्याक्कै यो घरहरू नागेर त्यता त्यो एबरडिनको त्यो ऊहरू चाहिँ छ क्या।
लेचौ, ऊ त्यो लेचौ हो। बेनेट हिल यता परको हो यो।
सबै लेखेको जान्नेले चाहिँ
हामी त के हो के हो।
अनि
यहाँ छ सबै।
हायत हिल, साउथ बे।
ल, यस्तो छ बाटोहरू सबै राम्रो छ।
ओहो यहाँ चाहिँ दामी रहेछ होइन, चौरी जस्तो के हो यो?
यो पिकनिक स्पोट छ अरे क्या यहाँ तल। हो, पिकनिक खाने ठाउँ रहेछ क्या।
यहाँ चौरी जस्तो छ त।
त्यही त, उहाँ नि उयो भ्यू लोकेसन देखाइरहेछ क्या यहाँदेखि एरो भ्यू पोइन्टमा, ए पिकनिक स्पोट भनेर त्यहाँ तल। ल ल, डुल्दैछौँ हामी यसरी मजाले चट्टसँगले। यहाँदेखि त पिकको डाँडा देखिन थालिसक्यो। ल, कस्तो देखिरहेछ भन्दा पनि यहाँ त घामले खासै राम्रो देखिएको छैन होला। आउनु है नाति, ल हामी यसरी हिँड्दैछौँ चट्ट लाएर। अनि हुलिया चाहिँ यस्तो छ।